नमस्ते and welcome to Infinity Academy. हामी आइओ इन्ट्रान्स प्रिपरेसन अन्तर्गतको म्याथमेटिक्स सब्जेक्टको स्ट्रेट लाइन भन्ने च्याप्टर पढिरहेको थियौँ। त्यसको आधा कुरा हामीले योभन्दा पहिलो पार्टमा गरिहाल्यौँ र त्यसैको कन्टिन्युसन पार्ट लिएर म फेरि पनि आइसकेको छु है त। ल अब सुरु गरौँ। हामीले योभन्दा पहिले स्ट्रेट लाइन भन्नेमा हामीले त्यसको डिस्टान्स, सेक्सन, मिड पोइन्ट अरू धेरै कुराहरू पढ्दै गएको थियौँ र हाम्रो लास्टतिर त्यो च्याप्टर, त्यो पार्टको लास्टतिर हामीले स्ट्यान्डर्ड इक्वेसन, स्ट्रेट लाइनको स्ट्यान्डर्ड इक्वेसन्सहरू के के हुन्छ, कुन कुन फर्ममा हुन्छ त्यो हामीले पढेको थियौँ। हामीले के के पढेको थियौँ? Equation parallel to x axis, equation parallel to y axis, त्यसपछि equation in point slope form, in double point form, in two point double intercept form, in one point form, in two point form, parametric form, normal form भनेर पढेको थियौँ। अब त्यो त हाम्रो स्ट्यान्डर्ड इक्वेसनहरू थियो, तर जेनरल इक्वेसन भनेको हामीले एउटा जेनरल इक्वेसन सबै कुराको हुन्छ भनेको हाम्रो general equation of first degree in x and y straight लाइनको लागि के हुन्छ, ax plus by plus c is equal to 0 हुने गर्छ, जहाँ हाम्रो a, b र c भनेको कन्स्ट्यान्ट हो, जहाँ a र b 0 हुँदैन, a र b is not equal to 0 अरे। त्यो भनेको हाम्रो स्ट्रेट लाइनको जेनरल इक्वेसन हुन्छ। अब त्यो जेनरल इक्वेसनलाई हामीलाई हरेक फर्ममा, जस्तै हाम्रो स्ट्यान्डर्ड फर्मको के के इक्वेसन थियो त्यसमा कसरी रिड्युस गर्छौँ, या हामीले यस्तो दियो भने हामी यसलाई यसमा कसरी कन्भर्ट गर्छौँ, या हामीले यस्तोमा आयो भने ठ्याक्कै स्लोप कसरी निकाल्छौँ, यो सबै कुरा यही इक्वेसनबाट आउने गर्छ। हाम्रो के इक्वेसन रहेको छ पहिले reduction of ax plus by c equal in y plus mx plus c अरे। हाम्रो के छ equation, ax plus by plus c is equal to 0। मैले यसलाई के लेख्न सकेँ, by is equal to minus ax minus c भनेको y is equal to minus a by b x अनि माइनस c by b भनेको यहाँबाट मैले के पाएँ त, वेयर के यहाँ इक्वेसनमा b not equal to 0, b equal 0 हुन सक्दैन हो। त्यही भएर अब हामीले यसबाट y is equal to mx बाट कम्पेयर गर्यो भने m is equal to minus a by b र c भनेको c by b हो कि होइन हो। अर या c लाई यसलाई y intercept पनि भन्न पायौँ, जो हाम्रो y is equal to mx plus c मा हाम्रो c भनेको y intercept हो नि, त्यही y intercept है त। अब हामीले यस्तो इक्वेसन दियो भने ठ्याक्कै स्लोप हामी m is equal to minus a by b लिएर पनि गर्न सक्यौँ र c by b ले निकाल्न सक्यौँ र y is equal to mx मा पुट पनि गर्न सक्यौँ। अब यसबाट धेरै कुराहरू हामी निकाल्न सक्यौँ है त। हाम्रो अर्को इक्वेसन के रहेको छ भन्दाखेरि अब हामीले अर्को x by a plus y by b is equal to 1 मा हामीले रेड्युस गर्दा के गर्नुपर्छ त, हामीले के गरौँ, ax plus by plus c छ नि, मैले यसलाई ax plus by is equal to minus c गरेँ। अब मैले माइनस सीलाई यसलाई माइनस सीबाट डिभाइड गरेँ, plus x b minus cy is equal to 1 आयो हो कि होइन भनेको। अब हामीले यहाँबाट के पायौँ त, हाम्रो योबाट यो इक्वेसनबाट कम्पेयर गर्यो भने हाम्रो a या हाम्रो x intercept भनेको के आउँछ, x by a हो भनेको माइनस c by a हो कि होइन। सिमिलरली हाम्रो b भनेको y intercept हो र y intercept हाम्रो कति हुन पुग्छ, अब y intercept भनेको हाम्रो माइनस c by b। अब यस्तो गऱ्यौँ भने हाम्रो योमा पनि कन्भर्ट हुन सक्छ। सिमिलरली हामीले x cos alpha plus y sin अल्फामा convert गऱ्यौँ भने हाम्रो के हुन्छ त, a by root under a square plus b square। यो धेरै ठुलो हाम्रो डेरिभेसन हुन पुग्छ, त्यही भएर मैले इन्ट्रान्स त्यति चाहिएन हामीलाई, त्यही भएर मैले डाइरेक्टै लेखिरहेको छु। Plus b by root under a square plus b square y is equal to minus c by root under a square plus b square है त। यो हाम्रो आयो। यो केसको लागि कुनको केसमा हो, if c less than 0 छ भने, if c greater than 0 भयो भने अरू केही हुँदैन, यहाँ माइनस थप्न जान्छ, minus a by a square plus b square minus x नै हुन्छ यहाँ, अनि minus b by a square plus b square y is equal to c upon a square plus b square है त। ल यति कुरा if c is equal to c greater than 0 भयो भने हामीलाई यो कुरा अब थाहा हुनु पर्यो। अब कन्डिसन्स फर कोलिनियरिटी अरे हाम्रो के छ भन्दाखेरि एन मैले तिनवटा पोइन्ट माने, ए x1 y1, B x2 y2, C x3 y3 है त। यो तीनवटा पोइन्ट छ। अब यो तीनवटा कोलिनियर पोइन्ट छ भने कन्डिसनहरू के के रहेछ भन्दाखेरि ए नम्बरको कन्डिसन के छ, slope of AB first second लाइनको स्लोप र अर्को दुईटाको slope, slope of BC equal भयो भने हाम्रो त्यो लाइनहरू कोलिनियर हुन्छ, फर्स्ट केस। सेकेन्ड केसमा के हुन्छ, हामीले यो एरिया निकाल्यौँ भने यो ट्रायङ्गलको एरिया एबिसीको एरिया निकाल्यो भने जिरो आउँछ भने त्यो पनि कोलिनियर हो। त्यो त हामीले अस्ति त्यो पार्टमा पनि हामीले भनिसकेको हो। If AB plus BC is equal to AC आयो भने पनि हाम्रो कोलिनियरको कन्डिसन हो। यसमा हामी डिस्टान्स फर्मुला युज गर्छौँ, हो। अर्को हाम्रो कन्डिसन के रहेको छ त भन्दाखेरि इफ हामी ए एउटा इक्वेसन के भन्छ भन्दाखेरि equation of line passing through A and B should satisfy the point C भनेको के भनिरहेछ, इफ हामीसँग एउटा इक्वेसन छ जो ए र बीबाट पास गर्छ, त्यो इक्वेसनमा हामीले सी को पोइन्टको भ्यालु राख्यौँ भने त्यो इक्वेसन सेटिस्फाई भयो भने मात्र त्यो हाम्रो लाइन कोलिनियर हुन्छ। अनि त्यो चारवटा कन्डिसन हामी कोलिनियरिटीको पढ्यौँ। अब हामी के भन्छौँ भन्दाखेरि हामी स्लोप निकाल्ने तरिकाहरू, स्लोप कति किसिमले निस्किन्छ त, हाम्रो फर्मुलाहरू के रहेको छ त, slope m is equal to एउटा tan theta, जहाँ थिटा भनेको एक्स एक्सिस र त्यो लाइनले बनाएको एन्टी क्लकवाइज डाइरेक्सन। जस्तै मैले एउटा यस्तो छ भने एक्स एक्सिस र त्यो लाइनले बनाएको एन्टी क्लकवाइज डाइरेक्सनमा एङ्गल भनेको थिटा हो, ओके हैन, त्यही कुरा हो। अर्को हाम्रो के छ भन्दाखेरि m is equal to हाम्रो टूवटा पोइन्टको फर्ममा छ भने y2 minus y1 is equal to x2 by y x2 minus x1 भनेको if two points are given हो भने हाम्रो स्लोप यसरी निस्किन्छ। सिमिलरली हाम्रो m is equal to एउटा के रहेको छ माइनस a by b yeah minus coefficient of x by coefficient of y, यो के को फर्ममा रहेको छ त, इफ हाम्रो equation ax plus by plus c is equal to 0 को फर्ममा छ भने हाम्रो स्लोप यसरी निस्किन्छ। भनेको अब कुन फर्ममा दिएको छ, हामी कसरी स्लोप निकाल्न सक्छौँ त्यो हाम्रो मनको कुरा हो। अब स्लोपको बारेमा के इन्ट्रेस्टिङ फ्याक्टरहरू के छ भन्दाखेरि इफ हाम्रो यो एक्स एक्सिस छ र यो वाइ एक्सिस छ भने हाम्रो एक्स एक्सिसको लाइनको हाम्रो स्लोप 0 हुन्छ। सिमिलरली एक्स एक्सिसबाट जो प्यारललको लाइन हुन्छ त्यसको स्लोप पनि 0 हुन्छ, m is equal to 0 हुन्छ। सिमिलरली एनी हरिजेन्टल लाइन, यो पनि हरिजेन्टल लाइन छ, यो पनि हरिजेन्टल लाइन छ भने त्यसको स्लोप 0 हुन्छ। सिमिलरली यो हाम्रो एक्स छ, यो हाम्रो वाइ छ भने यो y is equal to हाम्रो यो वाइ एक्सिसको लाइन हो, यो वाइ एक्सिस लाइन हाम्रो अनडिफाइन्ड हुन्छ, m undefined हुन्छ, डिफाइनै हुँदैन। Similarly any line parallel to y axis पनि हाम्रो स्लोप इनडिफाइन्ड हुन्छ र एनी भर्टिकल लाइन, यो पनि भर्टिकल लाइन छ, यो पनि भर्टिकल लाइन छ भने यस्तो भर्टिकल लाइनको स्लोप हामीलाई थाहा हुँदैन, त्यो भनेको हाम्रो अनडिफाइन्ड हो है त। अब हाम्रो के भनिरहेको छ एउटा question example, if the line joining 2y and 4 6 has the slope 3 minus 3 by 2 then y is equal to what. मैले कोअर्डिनेटको कुनै पनि च्याप्टरको कुनै पनि क्वेसन गर्दा हामीले पहिले त्यो इमेजिन गर्नु पर्यो। हामीले के भन्छ, लाइन जोइनिङ गरेको छ दुईवटा पोइन्टले है त। यो एउटा पोइन्ट छ 2y अनि यो एउटा पोइन्ट छ 4 6, एउटा एउटा लाइन बनाएको छ र यो लाइनको स्लोप 3 माइनस 3 बाई 2 छ अरे, m minus 3 by 2 छ। अब यहाँ दुईवटा पोइन्ट दिएको छ, मैले यसलाई x1 y1 माने र मलाई यसलाई x2 y2 माने भने हाम्रो स्लोपको फर्मुला हामीलाई के थाहा, हाम्रो स्लोपको फर्मुला भनेको y2 minus y1 by x2 minus x1 हुन्छ, हो कि होइन। हाम्रो यहाँ y2 minus y1 भनेको के आउँछ त, 6 minus y by 4 minus 2 र हाम्रो स्लोप दिएकै छ माइनस 3 बाई 2। अब यसलाई इक्वेट गऱ्यो भने minus 3 by 2 is equal to 6 minus y by 2, 2 2 कट्छ भनेको 6 minus y is equal to minus 3 भनेको y is equal to 9 हुन्छ, हो कि होइन। Y is equal to 9 आयो, हाम्रो डी नम्बर एन्सर छ। यस्तो एन्सर भयो। हामीलाई कुन स्लोप लाउनु छ, एकदम इजी क्वेसन भयो कि भएन यो? हो, इजी क्वेसन भयो है त।
अब हाम्रो अर्को के रहेको छ भन्दाखेरि प्यारलल लाइन्स। अब प्यारलल लाइन्स के हो त? अब हामी यो कोअर्डिनेटको फर्ममा बुझ्छौँ। हामीलाई प्यारलल लाइन्सको थाहा छ, तर यसको अब लिटरल मिनिङ बुझ्दाखेरि के भन्छ भन्दाखेरि two lines are said to be parallel if their slopes are equal, if their slopes are equal। भनेको मैले दुईवटा, एउटा लाइन छ मेरो, यो एउटा लाइन भयो, मेरो अर्को लाइन यो भयो, यसको स्लोप m1 छ अरे, यसको स्लोप m2 छ अरे। यो m1 र m2 equal छ भने यो दुईटै लाइन के हो भन्दाखेरि प्यारलल लाइन्स हो। यो हाम्रो कन्डिसन रहेको छ। सिमिलरली अब मैले इक्जाम्पल यो टु लाइन छ, एउटा a1x plus b1y plus c1 is equal to 0 एउटा लाइन भयो, a2x plus b2y plus c2 is equal to 0 अर्को लाइन भयो है त। यो दुईटै लाइन प्यारलल हुन्छ इफ हामीलाई के छ m1 is equal to m2 हुनु पर्यो र यस्तो फर्ममा हाम्रो m1 को के हुन्छ भन्दाखेरि minus a1 by b1 is equal to minus a2 by b2। अब यसलाई हामी के लेख्न सक्छौँ? A1 b2 is equal to a2 b1, okay होइन? यस्तो कन्डिसन सेटिस्फाई गर्यो भने हाम्रो त्यो प्यारलल लाइन हो। अब यत्रो बुझिराख्नु पर्दैन, ठ्याक्कै हामी बेसिकमा जाने हो भने m1 m2 हाम्रो सबभन्दा बेसिक कुरा हो प्यारलल लाइन्सको लागि। सिमिलरली सबभन्दा इम्पोर्टेन्ट कुरा एउटा इक्वेसन छ लाइनको ax plus by plus c is equal to 0 भने equation of line parallel to one, first लाइनको इक्वेसन भएको कुनै इक्वेसन अर्को लाइन भनेको यो इक्वेसनको यो लाइनको इक्वेसन छ नि, यो लाइनको इक्वेसनको प्यारलल लाइन भनेको हाम्रो ax plus by plus k is equal to 0 हुन्छ। हामीलाई कहीँ क्वेसन आयो भने एउटा लाइनको प्यारलल लाइन निकाल्नु छ भने हाम्रो फर्स्ट कन्डिसन हामीले यही युज गर्छौँ, ax plus by plus equal to 0 छ भने त्यसको प्यारलल लाइनको इक्वेसन के हुन पुग्छ? Ax plus by plus k हुन्छ। यहाँ के हुन्छ? Solution of equation doesn't exist, हामीले त्यो पहिले पढिसकेको छौँ सिस्टम अफ लिनियर इक्वेसनमा है त। ल त्यही कुरा हो। अब अर्को लाइन के रहेको छ भन्दाखेरि पर्पेन्डिकुलर लाइन। अब यसले के भन्छ भन्दाखेरि हाम्रो एउटा लाइन यस्तो छ, हाम्रो लाइन यस्तो छ एउटा, ल यो पर्पेन्डिकुलर लाइन छ भने हामीले थाहा पायो। तर हामीले यसमा अब कोअर्डिनेटको कन्सेप्टमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो लाइनको स्लोप m2 छ र यो लाइनको स्लोप m1 छ भने m1 र m2 को प्रोडक्ट if -1 भयो भने मात्रै त्यो पर्पेन्डिकुलर लाइनको कन्डिसन हुन्छ। भनेको दुईवटा line if and only if two M र टू, M1 र M2 दुईटा लाइन तब नै पर्पेन्डिकुलर हुन्छ जब त्यसको दुइटैको स्लोपको प्रोडक्ट चाहिँ -1 हुन्छ हो। अब त्यही कुरा फेरि मैले एउटा अर्कोबाट के भन्न खोजेँ, त्यही कुरा a1x plus b1y plus c1 is equal to 0 एउटा इक्वेसन छ र a2x plus b2y plus c2 is equal to 0 अर्को इक्वेसन छ भने यो दुइटै पर्पेन्डिकुलर कुन केसमा हुन्छ? m1 is equal to m2 is equal to -1 हुन्छ। अब यो भनेको minus a1 by b1 into minus a2 by b2 is equal to -1 हो कि होइन? अब यहाँबाट हामीले के लेख्न सक्छौँ? A1 a2 plus b1 b2 is equal to 0 हो यो कन्डिसन। अब यो कन्डिसन हामीले ठ्याक्कै याद भयो भने हामी ठ्याक्कै क्वेसनमा लाउन सक्यौँ, छैन भने हामीले पुरै बेसिकबाट जाने। अब अर्को के छ भन्दाखेरि हाम्रो एउटा equation ax plus by plus c is equal to 0 छ भने equation of line perpendicular to 1 के हुन पुग्छ? Bx minus ay plus k is equal to 0 हो कि होइन? बी ए र एक्स र वाई को कोएफिसिएन्ट फरक हुन्छ, बिचमा माइनस आउँछ र के त के नै हुन्छ है त। ल अब त्यही रिलेटेड एउटा क्वेसन छ हाम्रो, यहाँ ल्याम्डा हुन्छ, के भन्छ x plus y plus 1 plus lambda 2x minus 1 is straight line छ, एउटा इक्वेसन यो दिएको छ, is perpendicular to the line 2x plus 3y minus 8 equal to 0, then the value is equal to। अब हामीलाई गामाको भ्यालु निकाल्नु छ, हामीलाई दुईवटा स्ट्रेट लाइन दिएको छ भने फर्स्ट कुरा हामीले दुइटैको पर्पेन्डिकुलर कन्डिसन दिएको छ। फर्स्ट कुरा मेरो दिमागमा कहाँबाट के आयो त? अब मैले यो इक्वेसन र यो इक्वेसन दुइटै इक्वेसनको स्लोप निकालिदिएर त्यसलाई -1, दुइटैको प्रोडक्ट, दुइटै पर्पेन्डिकुलर छ भने दुइटैको मल्टिप्लिकेसन -1 हुन्छ भने हाम्रो ल्याम्डाको भ्यालु आउन सक्छ। ल ट्राई गरौँ त। X plus y plus 1 lambda 2x minus y minus 1 is equal to 0 छ, प्लस बिचमा भनेको यो x plus y plus 1 plus 2 lambda x minus lambda y minus lambda is equal to 0 भनेको मैले x र x एक ठाउँमा राखेँ भने 1 plus 2 lambda x plus y 1 minus lambda minus lambda is equal to 0। हामीलाई थाहा छ माइनस ए बाई बी भनेको m1 आउँछ, यहाँबाट के आउँछ minus 1 plus 2 lambda by 1 minus lambda, यो भनेको हाम्रो m1 आयो। यो इक्वेसनबाट हाम्रो m2 आउँछ, के आउँछ -2/3 आउँछ, आउँछ कि आउँदैन? हो। अब m1 is into m2 is equal to -1 हुन्छ फ्रम क्वेसन, किनकि दुईटा लाइन पर्पेन्डिकुलर छ, हो कि होइन? ल यति कुरा दिएको छ भने हामी अब निकाल्न पायौँ। यो के छ अब हाम्रो -1 plus 2 lambda by 1 minus lambda into minus 2 by 3 is equal to -1 र यसलाई सल्भ गर्छ भने हाम्रो ल्याम्डा is equal to 1 आउँछ। त्यो हामी यहाँबाट हाम्रो c equal to 1 answer आयो है त। ल यो सल्भ गर्न इजी छ, यो सल्भ गर्ने अनि ठ्याक्कै हाम्रो 1 ल्याम्डा is equal to 1 आउँछ है त। ल अब यो केही सेन्टरहरू छ। अब सेन्टरहरू के छ भन्दाखेरि अब हामीले सेन्ट्रोइड पढिसक्यौँ, हामीले इन सेन्टर पनि पढेको थियौँ, अर्थो सेन्टर छ, सर्कम सेन्टर छ, यो भनेको ट्रायङ्गलको कुराहरू हो। अब एउटा ट्रायङ्गल यहाँ छ मानिलियो, यो ट्रायङ्गल इन सेन्टरको लागि एउटा ट्रायङ्गल छ, यो एउटा सर्कम सेन्टरको लागि यो ट्रायङ्गल छ र यो सेन्ट्रोइडको लागि ट्रायङ्गल छ मानिलिउँ। ट्रायङ्गलको कुराहरू हो। के भनिरहेको छ त? Perpendicular drawn from opposite vertex to opposite side. अब यहाँबाट मैले पर्पेन्डिकुलर ड्रन गरेँ, यहाँ आयो, यहाँबाट यहाँ अपोजिट साइडमा र यहाँबाट यहाँ अपोजिट साइडमा के ड्र गरेँ मैले? के मैले ड्र गरेँ? पर्पेन्डिकुलर ड्रन गरेँ अरे हो। भनेको अब यो हाम्रो आयो नि, यसलाई हामी के भन्छौँ? अर्थो सेन्टर हो, अर्थो सेन्टर। सिमिलरली मैले एङ्गुलर बाइसेक्टर ड्रन गरेँ, यहाँबाट गरेँ, ल यहाँबाट पनि एङ्गुलर बाइसेक्टर, यहाँबाट पनि एङ्गुलर बाइसेक्टर भनेको यसले दुईटै इक्वल भागमा काटेर, यो भनेको हाम्रो इन सेन्टर हो। Similarly intersection of perpendicular bisector अरे, यहाँ पर्पेन्डिकुलर गरिरहेको थियौँ, यहाँ पर्पेन्डिकुलर बाइसेक्टर यस्तो जसले पर्पेन्डिकुलर पनि बनाउँछ र दुइटैलाई बाइसेक्ट पनि गर्छ, हो कि होइन? यो पनि एउटा लाइनमा आएर यस्तो गर्छ, यस्तो यो भनेको हाम्रो सर्कम सेन्टर हो। सिमिलरली सेन्ट्रोइड भनेको यहाँको मेडियन भनेको यहाँको मिड पोइन्टबाट एउटा लाइन ताने, यहाँको मिड पोइन्टबाट लाइन ताने र यहाँको मिड पोइन्टबाट लाइन ताने भने एउटा मिल्छ, यसलाई हामी सेन्ट्रोइड भन्छौँ। बुझ्यो कि बुझेन? भनेको फेरि बुझ्ने, अर्थो सेन्टर भनेको हामी perpendicular drawn from the vertex to opposite side, भर्टेक्सदेखि हामी पर्पेन्डिकुलर अर्को साइडमा ड्र गर्छौँ भने तिनैवटै भर्टेक्सबाट भने त्यो एउटा ठाउँमा कट्छ, त्यसलाई अर्थो सेन्टर भन्छौँ। सिमिलरली हामीले तिनवटै एङ्गलको एङ्गुलर बाइसेक्टर गऱ्यौँ भने एउटा ठाउँमा कट्छ, त्यसलाई हामी इन सेन्टर भन्छौँ। Similarly intersection of perpendicular bisector, हामीले हरेक भर्टेक्सबाट पर्पेन्डिकुलर बाइसेक्टर भनेको जसले पर्पेन्डिकुलर पनि होस् र बाइसेक्ट पनि गरोस्, त्यस्तो मैले लाइन फ्याँकेँ भने एउटा ठाउँमा मिल्छ, त्यसलाई सर्कम सेन्टर भन्छौँ। र हामीले तिनवटै साइडको मिड पोइन्टबाट या मिडियनबाट लाइन कोर्यौँ भने त्यो पनि एउटा ठाउँमा गएर मिल्छ, त्यसलाई हामी सेन्ट्रोइड भन्ने गर्छौँ है त। ल अब नोट्सहरू केही अब हाम्रो इम्पोर्टेन्ट कुराहरू के छ भन्दाखेरि इफ एउटा ट्रायङ्गल छ, right angle triangle, right angle triangle, right angle at A, A B C, right angle triangle ABC which is right angle at A, यस्तोमा हाम्रो सर्कम सेन्टर भनेको BC को मिड पोइन्ट हुन्छ, यही भनेको हाम्रो सर्कम सेन्टर हो अरे। यसले भन्न खोजेको कुरा ABC right angle triangle छ भने ए र ABC right angle triangle छ, जो राइट एङ्गल कुन पोइन्टमा छ, ए मा छ हो, भने त्यसको सर्कम सेन्टर भनेको अपोजिट साइड बिसी को मिड पोइन्ट हुन जान्छ अरे है त। ल अर्को कुरा के भन्छ, हाम्रो यस्तो एउटा ट्रायङ्गल छ हो, इन ट्रायङ्गल एबिसी एउटा ट्रायङ्गल छ ल, एउटा ट्रायङ्गल एबिसी छ। If the length of perpendicular from I upon the three sides of the triangle are equal, then I is in center. एउटा पोइन्ट छ अरे, यहाँबाट यहाँ पनि पर्पेन्डिकुलर गएको छ, यहाँ पनि पर्पेन्डिकुलर गएको छ, यहाँ पनि पर्पेन्डिकुलर गएको छ। यो सबै इक्वल भयो भने, यो तिनवटै इक्वल भयो भने हाम्रो यो भनेको इन सेन्टर हुन्छ हो। यति कुरा भन्न खोजेको छ, धेरै कम्प्लेक्समा जाने नै होइन है त। अब एउटा ट्रायङ्गल छ अरे एबिसी एबिसी र ओ भनेको हाम्रो, ओ भनेको यो हाम्रो मानिलिउँ न, ओ भनेको हाम्रो यो सर्कम सेन्टर छ भने यस्तो केसमा OA is equal to OB is equal to OC हुन्छ अरे हो। भनेको यो सबै एउटा एउटा यस्तो सर्कल हामीले यस्तो इन्सक्राइब गर्यो भने यो सबै रेडियस हुन्छ अरे हो। यो भनेको सर्कम सेन्टरको केसमा हो। सिमिलरली एउटा अझै कुरा के भनिरहेको छ भने if ABC एउटा राइट एङ्गल ट्रायङ्गल छ जो राइट एङ्गल छ एमा, then अर्थो सेन्टर जो हुन्छ त्यो ए नै हुन्छ। यो भनेको यसको अर्थो सेन्टर हुन्छ हो। यति कुरा हाम्रो बुझ्नु पर्यो। अब हामीले एउटा अझै इम्पोर्टेन्ट कुरा के भनिरहेको छ, इम्पोर्टेन्ट नोट्समा मैले के भन्न चाहेँ, यो क्वेसनहरूमा धेरै आउने गर्छ। के गर्छ भन्दाखेरि if ortho centre, centroid र सर्कम सेन्टर अफ ट्रायङ्गल, यो तिनवटै सेन्टर अफ ट्रायङ्गल कोलिनियर भयो भने, यो तिनवटै कोलिनियर छ भने अर्थो सेन्टर, सेन्ट्रोइड र सर्कम सेन्टरको circum centre of triangle collinear छ भने त्यसको सेन्ट्रोइडले, यसको सेन्ट्रोइड भन्ने पोइन्ट यस्तो तिनवटा कोलिनियर छ, यो अर्थो सेन्टर, यो सेन्ट्रोइड, यो सर्कम सेन्टर भयो भने हाम्रो यो सेन्ट्रोइडले यो हाम्रो सर्कम सेन्टर र अर्थो सेन्टरको लाइनलाई 2:1 मा डिभाइड गर्छ हो। यो 2:1 को लाइनमा डिभाइड गर्छ। यति कुरा हामीलाई बुझ्नुपर्छ, यति क्वेसनमा आउँछ। र इक्विलेटरल ट्रायङ्गलको केसमा अर्थो सेन्टर, सेन्ट्रोइड र सर्कम सेन्टर कोइन्साइड गर्छ हो। Coincide in case of equilateral triangle, equilateral triangle, equilateral triangle है त। यति कुरा हामीले बुझ्यौँ। अब हाम्रो के छ त लेन्थ अफ the perpendicular. अब यसले के भन्छ भन्दाखेरि इफ हाम्रो एउटा लाइन छ, त्यसमा एउटा लाइनबाट पर्पेन्डिकुलर खिचायो, यो पर्पेन्डिकुलर भयो भने र हाम्रो लाइनको equation ax plus by plus c is equal to 0 छ र हाम्रो यो जो पोइन्टबाट पर्पेन्डिकुलर आएछ त्यो x1 y1 छ भने हामीले length of perpendicular from x1 y1 on the line ax plus by is equal to कति हुन्छ भन्दाखेरि ax plus ax1 plus by1 plus c by c1 by c मात्रै ax1 plus by1 plus c by a square plus b square। के भन्न खोजेको छ, यो line x plus by plus c छ, यो x1 र y1 बाट एउटा पर्पेन्डिकुलर आयो भने यो लेन्थ छ नि, त्यो निकाल्नलाई हामीले के गर्नुपर्छ, ax1 a नै हुनु पर्यो, x को सट्टा x1 को भ्यालु, b र b y1, y को सट्टा y1 को भ्यालु र c को भ्यालु र a square plus b square गर्यो भने हाम्रो यहाँबाट लेन्थ अफ the perpendicular आउने गर्छ। सिमिलरली if हाम्रो ओरिजिनबाट यो आयो भने भनेको x र y1 भनेको हाम्रो के पोइन्ट भयो, ओरिजिन भयो भने त्यस्तो केसमा हाम्रो के हुन्छ त length of the perpendicular P is equal to के हुन्छ, c by root under a square plus b square modulus, र यसलाई हामी plus minus c by root under a square plus b square पनि हुन्छ, किनकि यहाँ x1 र y1 0 भइहाल्छ भनेको c मात्रै बच्यो, त्यही भएर यो पनि हुन्छ है त। यो कुरा हामीलाई थाहा हुनु पर्यो। अब यही रिलेटेड एउटा क्वेसन भन्दाखेरि 0 0 is the vertex of the square, एउटा स्क्वायरको एउटा भर्टेक्स 0 0 छ र equation of one of its side is यति छ अरे, then the area of square निकाल्न भनिरहेछ। मैले अब पहिले फिगर बनाउन मैले अति इम्पोर्टेन्ट भनेको थिएँ। मानिलियो यो एउटा स्क्वायर छ, यो लाइनको इक्वेसन मैले माने -5x minus 12y plus 26 is equal to 0 छ अरे हो। यति छ भने अनि यो भर्टेक्स 0 0 छ भने यो भनेको लेन्थ अफ पर्पेन्डिकुलर पी आयो। If P आयो भने हाम्रो यो साइडको लेन्थ आयो, यो साइडको लेन्थ आयो भने स्क्वायरको एरिया हामी निकाल्न सक्छौँ। अब यसको स्क्वायर यसको निकाल्नको लागि हामीलाई के छ फर्मुला हामीलाई थाहा छ, भनेको पी is equal to कति हुन्छ त, सी भनेको 26 by root under 5 square plus minus 12 को होल स्क्वायर, होइन? हुन्छ कि हुँदैन? हो। अब यो निकाल्दा यो मोडुलस अन्त हामीले राख्यौँ भने यो हाम्रो 26 आउँछ, यो हाम्रो 13 आउँछ, अनि यो भनेको हाम्रो 2 आउँछ। 2 आयो हाम्रो p is equal to 2 आयो भनेको हाम्रो लेन्थ अफ अ साइड 2 आयो भने एरिया अफ स्क्वायर के हुन्छ, 2 को स्क्वायर भनेको 4 स्क्वायर युनिट्स हो कि होइन? 4 स्क्वायर युनिट हाम्रो अप्सन छ कि छैन? हो, बुझ्नु होला। यस्तो क्वेसनहरू आउँछ, हामीले क्वेसन के छ, हामीले के निकाल्नु छ, त्यसरी हामीले फर्मुला हेर्ने हो अनि हामीले निकाल्ने हो। हामी त हाम्रो सब एन्सर यहीँबाट निस्किन्छ। अब के छ, डिस्टेन्स बिट्विन प्यारलेल लाइन्स अरे, हो कि होइन? Distance between parallel lines, x plus by plus c is equal to 0 एउटा लाइन छ, त्यसको प्यारलेल लाइन हामीलाई x plus by plus k is equal to 0 अर्को हाम्रो प्यारलेल लाइन छ भने यो दुइटै प्यारलेल लाइन छ भने यो दुइटैको यो डिस्टेन्स छ नि डी, यो लाइन हाम्रो x plus by plus c is equal to 0 भयो, यो हाम्रो x plus by plus k is equal to 0 भयो भने यो दुइटै लाइनको बिचको हाम्रो डिस्टेन्स हुन्छ, त्यसलाई हामी कसरी निकाल्छौँ त, d is equal to k minus c, k minus c अनि root under a square plus b square, okay होइन? यसरी निकाल्छौँ हामी डी, डिस्टेन्स बिट्विन हाम्रो parallel lines. Similarly angle between the lines के छ भन्दाखेरि दुईवटा लाइन छ, y is equal to m1x plus c1 एउटा लाइन छ अरे, अनि y is equal to m2x plus c2 अर्को लाइन छ भने यो दुइटैको बिचको एङ्गल मैले यहाँ लेख्न पुगेँ, यहाँ एउटा छ, एउटा लाइन यो छ अनि एउटा लाइन यो छ मानिलिउँ। यो लाइनको इक्वेसन छ y is equal to m1x plus c1 र यो लाइनको इक्वेसन छ y is equal to m2x plus c2। अब यसको स्लोप भनेको थीटा 2, यसको स्लोप भनेको थीटा 1, जो यहाँ कट्यो नि भनेको यो भनेको हाम्रो थीटा हुन्छ। यो दुईटै लाइन कटेको ठाउँ, दुईटै लाइनले काटेर बनाएको एउटा एङ्गल हुन्छ नि, त्यो एङ्गल भनेको हाम्रो थीटा हो। त्यो थीटा निकाल्न हाम्रो के छ formula, tan theta is equal to plus minus m1 minus m2 by 1 plus m1 into m2 हो। यो भनेको हाम्रो एङ्गल बिट्विन the lines भयो। सिमिलरली if हाम्रो लाइन यो फर्ममा भयो भने a1x plus b1y plus c1 is equal to 0 र a2x plus b2y plus c2 is equal to 0 भयो भने फेरि सिमिलरली हाम्रो tan theta is equal to के हुन पुग्छ, plus minus a2 b1 minus a1 b2 र तल a1 a2 plus b1 b2। अब यो कुरालाई हाम्रो यो जेनरल इक्वेसन, हाम्रो जेनरल टर्म जेनरल भइहाल्यो एङ्गल बिट्विन the line पत्ता लगाउने। अब यसको केसमा इफ यो दुईटै लाइन प्यारलेल छ भने फोर प्यारलेल लाइन्स छ भने हाम्रो थीटा भनेको 0 डिग्री हुन्छ। 0 डिग्री भयो भने हाम्रो थीटा 0 डिग्री भयो भने यो टेन थीटा 0 हुन्छ भनेको यो यतातिर अनि यो यतातिर आउँछ भनेको यताबाट हामीलाई के भ्यालु आउँछ त, यो भनेको हाम्रो 0 भयो भने 0 भइहाल्छ। अब यो भनेको हाम्रो a1 by a2 is equal to b1 by b2 हुन पुग्छ। यो भने हाम्रो प्यारलेल लाइनको केस हो। सिमिलरली हाम्रो पर्पेन्डिकुलर लाइनको केसमा के हुन्छ त, पर्पेन्डिकुलर लाइन छ भने theta is equal to 90 degree हुन्छ भनेको इन्फिनिटी भयो, इन्फिनिटी भनेको 1 बाई 0, 1 बाई 0 भयो भने यो 0 भइहाल्छ अनि यो यतातिर आयो भने हाम्रो a1 a2 plus b1 b2 equal to 0 हुन्छ भनेको हाम्रो a1 a2 plus b1 b2 is equal to 0 भनेको हाम्रो यो पर्पेन्डिकुलर लाइनको केस हो, जो हामीलाई याद हुनुपर्छ। यो याद भयो भने हाम्रो धेरै क्वेसनहरू एक लाइनर बन्न पुग्छ है। ल, अब हाम्रो अर्को टपिक के रहेको छ, bisector of the angle between the lines.
Bisector of the angle between the lines. अब यो भनेको के हो हाम्रो, हामीले 1-2 नम्बर गरेर नै पढौँ न। Equation of the bisector of the angle between the two lines. यस्तो हाम्रो टु लाइन्स छ मान्लियो, यो L1 line, यो L2 line र यो एङ्गल बनाउँछ र यो एङ्गललाई बाइसेक्ट गर्ने एउटा लाइन मैले B1 बनाएँ भने यो B1 लाइनको इक्वेसन के हुन्छ भनेर भनिराख। अब हाम्रो फर्स्ट लाइनको मान्लो a1x plus b1y plus c1 equal to 0 हाम्रो L1 को इक्वेसन भयो। A2x plus b2y plus c2 is equal to 0 हाम्रो L2 को इक्वेसन भयो भने हाम्रो यो B1 को इक्वेसन भनेको a1x plus b1y plus c1 by a1 square plus b1 square is equal to plus minus a2x plus b2y plus c2 by root under a2 square plus b2 square हुन्छ। यो भनेको हाम्रो बाइसेक्टरको एङ्गल हुन्छ र यो कुरा हामी अब धेरै च्याप्टरमा पेयर अफ स्ट्रेट लाइनमा पनि हामी पढ्छौँ त। यो कुरा हामीलाई याद हुनु पर्यो। सिमिलरली अब के छ, identification of acute and obtuse angle of bisector. अब त्यो बाइसेक्टर भनेको एक्युट एङ्गल बाइसेक्टर हो कि अब्ट्युज एङ्गल बाइसेक्टर हो भनेर हामीलाई थाहा पाउनु पर्यो। अब त्यो भनेको मान्यौँ थिटा एउटा एङ्गल छ के को, line 1 or line 2 and line 1 line 2 या लाइन 1 या लाइन 2 बाट कोसँग B1 को एङ्गल एउटा थिटा भयो भने अब tan theta less than 1 भनेको acute angle bisector, acute angle bisector, acute angle bisector र सिमिलरली tan theta को मोडुलस ग्रेटर देन 1 छ भने अब्ट्युज एङ्गल बाइसेक्टर हो कि हैन? ल यो कुरा थाहा पायौँ। अब हाम्रो एउटा अझै केस के छ भन्दाखेरि हाम्रो if line a1x plus b1y plus c1 is equal to 0 छ र अर्को a2x plus b2y plus c2 is equal to 0 छ भने यहाँ c1 र c2 को साइन सेम छ अरे हो, र यो दुईटै लाइन ओरिजिनबाट पास पनि गरिरहेछ या ओरिजिन त्यसमा भित्र लाई गरिरहेछ भने a1 a2 plus b1 b2 greater than 0 भनेको एक्युट र a1 a2 plus b1 b2 less than 0 भनेको अब्ट्युज। टेन थिटाको केसमा सानो भयो भने एक्युट, ठुलो भयो भने अब्ट्युज र a1 a2 b1 b2 को केसमा र c1 c2 same साइनको हुनु पर्यो, प्लस प्लस छ भने प्लस प्लस, माइनस माइनस छ भने माइनस माइनस। त्यस्तो केसमा ठुलो भयो भने एक्युट, a1 a2 र b1 plus b1 b2 को भ्यालु ठुलो भयो भने एक्युट, सानो भयो भने अब्ट्युज अरे हामीले भन्न पुग्यौँ। अब point of intersection, point of intersection भनेको के हो भन्दाखेरि हाम्रो पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने कुरा, इफ हाम्रो लाइन 1 के छ a1x plus b1y plus c1 is equal to 0 छ भने हाम्रो लाइन 2 भनेको a2x plus b2y plus c2 is equal to 0 छ भने हाम्रो दुईवटा लाइन भने के भनिरहेको, यस्तो एउटा लाइन आयो, यस्तो एउटा इन्टरसेक्ट गर्यो भने यो xy भयो नि, यो हाम्रो L1 छ, यो L2 छ भने यो xy को भ्यालु कति आउँछ त भन्दाखेरि x by b1 c2 minus b2 c1 is equal to y by c1 a2 minus c2 a1 c2 a1 is equal to 1 upon a1 b2 minus a2 b1 भनेको x र y को भ्यालु हामीले निकाल्दा डाइरेक्ट भाषामा के भन्न सक्छौँ हामीले b1 c2 minus b2 c1 by a1 b2 minus a2 b1 वो x को भ्यालु भयो। सिमिलरली y को भ्यालु भनेको c1 a2 minus c2 a1 by a1 b2 minus a2 b1 हो कि हैन? हो, यो कुरा हामीले x र y पत्ता लगायौँ अनि हाम्रो x र y को भ्यालु आयो पोइन्ट अफ इन्टरसेक्सन। हामीले यसरी L1 र L2 intersect गर्यो भने हामीले त्यो कुन पोइन्टमा इन्टरसेक्ट हुन्छ त्यो कुरा हामीले यहाँबाट थाहा पायौँ है त। ल भनेको कन्करेन्ट लाइन। अब कन्करेन्ट लाइन भनेको के हो भन्दाखेरि if any number of line pass through point of intersection of given two lines हो। हामीले दुईवटा लाइनको इन्टरसेक्सन पोइन्ट छ यस्तो र एउटा थर्ड लाइन यही इन्टरसेक्सन पोइन्टबाट पास गर्यो भने यो दुई तिनवटै लाइन के छ त एक आपसमा कन्करेन्ट हुन्छ भनेर हामी बुझ्न सक्छौँ। के भन्छ हाम्रो अब तिनवटा लाइन हाम्रो a1x plus b1y plus c1 is equal to 0 एउटा लाइन छ। Similarly a2x plus b2y plus c2 भनेको हाम्रो सेकेन्ड लाइन छ। Similarly a3x plus b3y plus c3 भनेको हाम्रो अर्को लाइन छ भने हाम्रो a1 b1 c1 a2 b2 c2 a3 b3 c3 भनेको हाम्रो 0 हुनुपर्छ कन्करेन्ट लाइन छ भने हाम्रो फर्स्ट कन्डिसन है त। ल अब अर्को के कुरा छ भन्दाखेरि यस्तै कन्डिसन छ भने हामी मानिलिउँ यो L1 छ, यो L2 line छ र यो हाम्रो L line छ र यो हाम्रो P मा इन्टरसेक्ट गरिरहेको छ भने हाम्रो के छ त यो फर्स्ट लाइनको इक्वेसन हाम्रो के छ a1x plus b1y plus c1 is equal to 0। Similarly L2 को equation a2x plus b2y plus c2 is equal to 0 हो कि हैन। यस्तो आयो भने equation of the line passing through intersection of the lines हो, दुईवटा लाइनको इन्टरसेक्सनबाट जो अर्को लाइन पास गर्छ त्यसको इक्वेसन के हुन्छ त L1 plus KL2 is equal to 0 या त L2 plus KL equal to 0 हुन्छ। यो equation of a line passing through intersection of two lines, equation of lines passing through intersection of two lines, intersection of two line L1 र L2 को इन्टरसेक्सन यो छ, यहाँबाट L line pass गरिरहेछ नि, त्यही L लाइनको इक्वेसन भनेको L1 plus KL2 is equal to 0 yeah L2 plus KL equal to 0 हुन्छ। र यसलाई हामी के लेख्न सक्छौँ त L1 भनेको ANX plus B1Y plus C1 plus K A2x plus B2y plus C2 is equal to 0 हो कि हैन। यो कुरा आयो हो। ल यहाँबाट हामीले कन्करेन्ट लाइन्सको कुरा पनि थाहा पायौँ। अर्को कुरा के रहेको छ भन्दाखेरि the value of P for which the lines 3x plus y plus 2 is equal to 0, 2x minus y plus 3 is equal to 0 र x plus py is equal to 3 are concurrent छ अरे। भनेको हाम्रो कन्करेन्ट छ भने यहाँबाट हामीले के पाउँछौँ 3x plus y is equal to 0, 2x plus y plus 3 is equal to 0। यो दुईटा फर्स्ट र सेकेन्ड इक्वेसन छ भने यहाँबाट जो x र y को भ्यालु आउँछ त्यो भ्यालुले यसलाई पनि सेटिस्फाई गर्छ, तब मात्रै कन्करेन्ट भ्यालु हो। भनेको यो दुईटा भ्यालुलाई हामीले x र y हामीले त्यो फर्मुला थियो नि हाम्रो योभन्दा पहिले हामीले युज गरेको के थियो x equal to हाम्रो formula a b1 c2 minus b2 c1 by a1 b2 minus a2 b1 भनेको x र c1 a2 minus c2 a1 by a1 b2 minus a2 b1 बाट निकाल्न पायौँ। या त हामीले यो दुईटै इक्वेसनलाई कुनै पनि तरिकाले सल्भ गर्दा पनि हाम्रो एक्स वाईको भ्यालु आउँछ। त्यो मेरो एक्स वाईको भ्यालु के आउँछ x minus 1 र y equal to 1 आयो अरे इन्टरसेक्सन पोइन्टको भ्यालु। अब यही कुरामा यो पनि सेटिस्फाई हुनुपर्छ भने एक्स र वाईको भ्यालु मैले यहाँ राखेँ भने -1 plus p is equal to 3 भनेको p is equal to 4 भनेको p is equal to 4 हुनुभयो। यो कुरा हामीले यो क्वेसनबाट बुझ्नुपर्छ अनि गर्नुपर्छ अनि ठ्याक्कै है त। ल अब हाम्रो केही नोट्सहरू छ, यो कुराहरू हाम्रो क्वेसनमा काम दिन्छ, हाम्रो जेनरल नलेजमा काम दिन्छ है त। Equation of lines passing through x1 y1, एउटा लाइनको इक्वेसन जो लाइन x1 र y1 बाट पास गरिरहेछ र then theta angle theta with line x tan a plus x tan alpha plus c को लाइनबाट एंगल थीटा पनि बनाइरहेछ भने त्यस्तो इक्वेसनलाई त्यस्तो लाइनको इक्वेसन हाम्रो y minus y1 is equal to tan alpha plus minus theta र x1 x minus x1। के भनिरहेछ एउटा लाइन छ जो x1 र y1 बाट पास गरिरहेछ र त्यो लाइनले एउटा थीटा एंगल बनाइरहेछ कुन लाइनबाट त y equal to x tan alpha plus c बाट भने त्यस्तो लाइनको इक्वेसन के हुन्छ त y minus y equal to tan alpha plus minus theta x minus x1 है त। ल अब अर्को के छ भन्दाखेरि if theta is an acute angle between the lines a1x b1y c1 plus a2x b2y, दुईवटा लाइनको बिचको थीटा भनेको एउटा एक्युट एंगल छ भने तो हामी अब cos थीटालाई के लेख्न सक्छौँ cos theta is equal to a1 a2 plus b1 b2 a1 a2 plus b1 b2 upon a1 square plus b1 square अनि A2 square plus B2 square हो कि होइन? ल, यो भनेको थाहा पाएँ हामीले। त्यसपछि if theta is not equal to 90 भनेको theta pi by 2 equal छैन भने theta pi by 2 यस्तो is an angle between the lines, यो दुइटै लाइनको बिचको एङ्गल पाई बाई 2 छैन भने हाम्रो टेन थिटा भनेको के हुन पुग्छ? A1 B2 minus A2 B1 upon A1 A2 plus B1 B2 हो त। यो कुरा हामीलाई याद राख्नु, यो छोरो छोरो क्वेसनहरू अनि यो क्वेसनहरू आउने गर्छ है त। अब अर्को कुरा के छ भन्दा हाम्रो फेरि the area of rhombus found by equation ax plus minus by plus minus c is equal to 0। रम्बसको चारवटा साइड हुन्छ, एउटाको equation ax plus by plus c, त्यसपछि ax minus by plus c, त्यसपछि ax plus by minus c, त्यसपछि ax plus minus by minus c भनेको चारवटा इक्वेसन यसबाट हामीले गर्छौँ। र यस्तो इक्वेसनले इफ एउटा रम्बस फर्म गर्यो भने त्यस्तो रम्बसको एरिया के हुन जान्छ? 2c square by AB है त। ल, similarly area of parallelogram found by चारवटा लाइन छ अरे, a1x plus b1y plus c1 is equal to 0 एउटा इक्वेसन छ। सिमिलरली अर्को इक्वेसन भनेको a1x plus b1y plus d1 is equal to 0, दुईटै प्यारलल भयो, एउटा साइड दुईटा साइड आयो। अर्को हाम्रो के छ? A2x plus b2y plus c2 is equal to 0। Similarly a2x plus b2y plus d2 is equal to 0। यो चारवटा इक्वेसनले एउटा प्यारलेलोग्राम फर्म गरेको छ भने हाम्रो त्यो प्यारलेलोग्रामको एरिया कति हुन्छ त? C1 minus d1 C2 minus d2 upon a1 b2 minus a2 b1 हो। यो कुरा हामीलाई थाहा हुनुपर्छ अनि डाइरेक्ट हाम्रो क्वेसन बन्छ। Similarly area of triangle form by the lines, तिनवटा लाइनले ट्रायङ्गल फर्म गर्छ। एउटा इक्वेसन छ m1x plus c1, अर्को इक्वेसन छ m2x plus c2 र अर्को इक्वेसन छ m3x plus c3 भने हाम्रो यो तिनवटा लाइनको छ भने हाम्रो एरिया अफ ट्रायङ्गल के हुन जान्छ? 1 by 2 modulus sigma c1 minus c2 को whole square by m1 minus m2 भनेको हामीलाई जोड गर्नु पर्यो, भनेको 1 by 2 c1 minus c2 को whole square m1 minus m2 plus c2 minus c2 minus c3 upon m2 minus c2 minus c3 को whole square by m2 minus m3 plus c3 minus c1 को होल स्क्वायर अनि m3 minus m1 यत्रो गऱ्यो भने हाम्रो एरिया अफ ट्रायङ्गल पनि निस्किन्छ है त। यति कुरा हाम्रो स्ट्रेट लाइनमा थियो। अब हाम्रो क्वेसनहरू के छ त? यो दुईटा क्वेसनहरू पनि गर्दै जान्छौँ भनेर हामीले भनेको थियौँ। अब के छ हाम्रो फर्स्ट क्वेसन? यहाँबाट इक्वेसन एउटा इक्जाम्पल अझै भन्दाखेरि the equation of the straight line, the equation of the straight line equally inclined to the axis equidistance from the points 1 minus 2 3 4। अब के भनिरहेको छ? एउटा स्ट्रेट लाइन छ जो इक्वली इन्क्लाइन्ड छ एक्सेसबाट र यो दुईटै पोइन्टबाट इक्विडिस्टान्स छ। यो कुरा हामीले क्वेसनबाट थाहा पायौँ, त्यही बनाउने हो। फर्स्ट कुरा के छ? The straight line equally inclined to the axis भनेको इक्वली इन्क्लाइन्ड छ भने slope of line equally inclined to axis yeah with the axis is के हुन्छ? M is equal to tan pi by 4 भनेको 1 हुन्छ। स्लोप हाम्रो 1 आयो भनेको त्यो इक्वेसन अफ लाइन के हुन्छ त? स्लोप आयो भने हाम्रो 1 स्लोप फ्रममा y is equal to mx plus c भनेको y is equal to x plus c भनेको हाम्रो equation x minus y plus c is equal to 0 आयो कि आएन? हो, यो इक्वेसन आयो त्यो स्ट्रेट लाइनको। अब तर हामीले अब x minus y plus c भनेको हाम्रो इक्वेसन आयो, तर हामीलाई अब c को भ्यालु पनि चाहियो। अब c को भ्यालु हामीले कहाँबाट निकाल्छौँ भन्दाखेरि हेर यहाँ यो दुइटै पोइन्टबाट यो लाइन इक्विडिस्टान्स छ भने दुइटैको हामीले लेन्थ निकाल्यो भने, दुइटैको लेन्थ निकाल्यो भने त्यो पर्पेन्डिकुलरवाला युज गरेर भने हाम्रो c को भ्यालु आउने गर्छ हो। भनेको हामीले दुइटै निकाल्यौँ भने यो के हुन्छ? 1 plus 2 plus c upon 1 को स्क्वायर प्लस 1 को square is equal to 3 minus 4 plus c by फेरि 1 को स्क्वायर प्लस 1 को स्क्वायर यो भनेको हाम्रो यो पोइन्टदेखि यो पोइन्टसम्मको लेन्थ यो र यो 3 4 देखि यो लाइनसम्मको लेन्थ यो है त। अब यहाँबाट हामीले के पाउँछौँ? 3 plus c by root 2 modulus is equal to c minus 1 by root 2 modulus। यहाँबाट रुट 2 रुट 2 कट्यो। अब मैले यहाँ 3 plus c is equal to plus minus c minus 1 गर्न सकेँ। अब यहाँ मैले प्लस माइनस 1 लिएँ भने सी सी कट्छ, सीको भ्यालु आउँदैन। तर मैले माइनस लिएँ भने 3 plus c is equal to 1 minus c हुन्छ, भनेको सी यतातिर जाँदा यो 2 c is equal to minus 2 हुन्छ, भनेको हाम्रो सी is equal to कति आयो? -1 आयो। अब फ्रम 1 हामीले सीको भ्यालु त्यसमा पुट गऱ्यौँ भने हामीले के पाउँछौँ? एक्स माइनस why, सीको value -1 is equal to 0। यो इक्वेसन हाम्रो अप्सनमा डी नम्बर अप्सनमा छ, हामीले त्यहाँबाट पायौँ हो। यसरी नै हामीले एकदम प्रोसेस वाइज बनाउँछौँ भने हाम्रो ठ्याक्कै एन्सर आउँछ, हामीलाई केही गाह्रो। सिमिलरली हाम्रो अर्को एउटा के क्वेसन छ, distance between the parallel lines अरे भनिरहेछ। हाम्रो दुईवटा इक्वेसन छ, दुई प्यारलल छ भनेर भनिरहेछ, त्यो दुइटै बिचको डिस्टान्स निकाल्न भनिरहेछ है त। 10x plus 24y minus 3 is equal to 0। अब हेर, यसमा हामीले अलिअलि अब दुइटै मिल्नुपर्छ भन्ने हामीले भनेको थियो, x plus by plus c is equal to 0 भने x plus by plus k is equal to 0 हुनुपर्छ हामीले भनेको थियौँ। भने यस्तो केसमा मैले यसलाई के गरेँ, यसलाई 2ले डिभाइड गरेँ भने यो कति आउँछ? 5x plus 12y minus 3 by 2 equal to 0। अब त्यो फर्ममा आयो। अब के माइनस सी हामीले फर्मुला लाउँछौँ, डी is equal to हाम्रो के थियो? K minus c upon a square plus b square अरे हो। भनेको हाम्रो के भनेको -3 बाई 2 अनि सी भनेको -8, अनि ठ्याक्क a square plus b square भनेको हाम्रो 5 स्क्वायर प्लस 12को स्क्वायर मोडुलस। यो भनेको हामीले यहाँबाट के पाउँछौँ त? 16 minus 19 by 2 minus 19 by 2, अनि यहाँबाट हामीले 169। यो मोडुलसमा हामीले यसलाई प्लस बनायौँ भने हाम्रो के आउँछ त? यो प्लस हुन्छ अनि 19, यो 13 इन्टु 2 यता गयो भने 26, यो भनेको 19 बाई 26 युनिट हाम्रो एन्सर सीमा छ। हामीले यहाँबाट एन्सर सी पायौँ। यति गर्दा हाम्रो स्ट्रेट लाइन सकिन्थ्यो। अब यहाँ हाम्रो धेरै अब बुस्टर क्वेसनहरू हामी फेरि नै अर्कोमा ल्याउने गर्छौँ, तर यहाँ हाम्रो स्ट्रेट लाइन भन्ने च्याप्टर सक्यो। अब हामी अर्को दिन अर्को भिडियोमा हामी अर्को च्याप्टर लिएर फेरि पनि आउने नै छौँ। आजको लागि धन्यवाद। हस्।